झन्डै आँखा निकाल्दै यहाँनिर हेर्नु। अब यो चाहिँ निकाल्दाखेरि चाहिँ यसरी निकाल्नु भनेको निस्किन्छ कि निस्किँदैन होइन, सर्लक्कै निकालिदिनु पऱ्यो भनिरहेको छु। यो चाहिँ मेकोडोनिया नट्सको बिरुवा खाँदाखेरि चाहिँ एकदम दामी टेस्टी हुन्छ। त्यही पसिनै पसिना भएको छ साथीहरू, यस्तो पसिना चाहिँ अब धेरै नै बगाउनु पर्ने छ होइन जिन्दगीमा। पसिनाले चाहिँ लथ्रकै भिजेको छ जिउ चाहिँ।
हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल माधव न्यू भ्लग्समा। सो म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि पनि आज चाहिँ मैले अर्को भिडियो लिएर आइसकेको छु साथीहरू। आजको भिडियो चाहिँ के कस्तो छ भनेर भिडियोको टाइटल थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भइसक्यो होला। योभन्दा अघिल्लो भिडियोहरू कसले हेर्नुभएको छ, यदि हेर्नुभएको छ भने सबैजनाले गएर एकचोटि हेरिदिनु होला। साथसाथै च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियो अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिनु नभुल्नु होला साथीहरू। भन्दै आजको काम चाहिँ मेरो छ। सबैभन्दा सुरुमा चाहिँ यहाँनिर मल छ, यो मललाई टक्कसँगले डोकोमा भारी लाएर लानुपर्ने हुन्छ। यो मल चाहिँ अलिक अस्ति नै झिकेको, यहाँनिर चाहिँ हल्का यस्तो सागको बिउहरू पनि परेको थिएछ। यहाँनिर चाहिँ तोरी साग उम्रेको छ, यो चाहिँ भयो रायो साग। यस्तो छ साथीहरू। मकैहरू पनि धान चमराएर यतिको चाहिँ भइसकेको छ। कुनै कुनै चाहिँ अब बिस्तारै हरियो खाने बेलाहरू पनि हुन्छ। असारको हप्तातिरदेखि चाहिँ हामीले चाहिँ यो मकैबारीभित्र चाहिँ यसरी फुङ्कीहरू पनि लगाइदिएको छौँ। हाम्रोतिर चाहिँ फुङ्गे भन्छौँ, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ सबैजनाले कमेन्टमा भनिदिनु होला साथीहरू। फर्सीको मुन्टाहरू पनि यस्तो छ है। यो चाहिँ अब तरकारी खाने बेला चाहिँ भएको, तर खासै धेरै रहेनछ र यो चाहिँ बचिरहेछ। अलिकति बढी हुनु भने चाहिँ लगेर खाइहाल्नु पर्ने हुन्थ्यो। लट्टे साग देख्न सक्नुहुन्छ यहाँनिर है। यो चाहिँ भयो घर तरुल, हामी चाहिँ घर तरुल भन्छौँ। यो चाहिँ खाने बेला अलिक अस्ति नै हो, तर यसपालि चाहिँ हामीले खासै खन्यौँ, किनभने यो अलिक भर्खर भर्खरै रोपेको नि त, त्यही भएर पनि खन्यौँ। मकैहरू चाहिँ यतातिर चाहिँ बबाल छ क्या। यो अब अलिकति यहीँनिर छ हाम्रो सुँगुरको खोर, त्यही भएर चाहिँ यहाँनिर चाहिँ मकैहरू पनि बबाल छ क्या। यताउता चाहिँ भयो हाम्रो बाख्रा खोर। तपाईँहरूलाई म आज चाहिँ हाम्रो सुँगुर बाख्राहरू पनि देखाइदिन्छु। सुरुमा चाहिँ म यहाँनिर अब मल भारी लाएर लानुपर्ने हुन्छ। त्यहाँदेखि चाहिँ मल चाहिँ मैले के को लागि लाँदैछु भनेर चाहिँ तपाईँहरूले भिडियोलाई हेर्दै गर्नु होला, म देखाइ नै हाल्नेछु। बाख्रा खोर चाहिँ हामीले यो तरिकाले बनाइदिएको छौँ। यो चाहिँ भयो बाख्राको ढोका होइन। यहाँनिर अब अलिकति पाठाहरू चाहिँ निस्किहाल्छ नि त अब घाँसहरू लगाइँदा, त्यही भएर चाहिँ यो मुनि चाहिँ यतिको अग्लो चाहिँ बनाइदिएको हामीले। यो तरिकाको छ साथीहरू, सट्ट खोल्ने हो। यहाँदेखि चाहिँ बाख्राहरू चाहिँ यहाँनिर छ हाम्रो कतिवटा, त्यहाँनिर 5वटा छ, यहाँनिर 3टा छ, 8वटा छ बाख्रा चाहिँ। यो चाहिँ फेरि बोका हो साथीहरू, यसको चाहिँ खुट्टा टिक्लिकै भाँचिरहेको छ। खुट्टा भाँचेर चाहिँ हामीले यसलाई चाहिँ औषधि बाँधिराखेको छौँ। यो औषधि बाँधेको पनि त्यस्तै 15 दिन जति चाहिँ भइसक्यो होला। अब अहिले चाहिँ अलिक मजाले टेक्नु थालेको छ, अस्तितिर त टेक्नु टेक्दैन थियो भाँचेको खेर त। यसरी काम्रो बाँधिदिएको छौँ हामीले चाहिँ बाँसको भाटा लाएर। यिनीहरूलाई चाहिँ बिहान अलिकति घाँस चाहिँ लगाइदिएको, अहिले चाहिँ घाँस पनि छैन, अब एकछिनबाट चाहिँ लिएर लगाइदिनु पर्ने हुन्छ। यो नि हो साथीहरू, यस्तो छ हाम्रो बाख्राको खोर चाहिँ। बाख्राको खोरमा पनि हामीले चाहिँ टिन हानिदिएको छौँ यसपालि चाहिँ। हाम्रो सुँगुरहरू चाहिँ यस्तो छ साथीहरू, भर्खर भर्खरै ल्याएको होइन, त्यही भएर अहिले चाहिँ सानो सानोहरू नै छ, दुईवटा छ तर यिनीहरूलाई दुईवटा छ, त्यही भएर हामीले डुड पनि यिनीहरूलाई चाहिँ दुइटै बनाइदिएको छौँ। अलिक बाँच्दो रहेछ क्या, सानै भए पनि यिनीहरू खानुमा बाँच्छ, त्यही भएर चाहिँ यसरी दुईवटा डुड चाहिँ बनाइदिएको। एउटै डुरमा लगाइदियो भने चाहिँ बाँच्ने भएर चाहिँ हामीले यसरी दुईवटा डुड बनाइदिएको साथीहरू। यस्तो छ सुँगुरको खोर चाहिँ। यहाँनिर चाहिँ भर्खर काँक्राको बिरुवा उम्रिँदैछ साथीहरू। पहिले अगाडि नै रोपेको थियौँ हामीले यहाँनिरै, तर पहिलेको चाहिँ उम्रेन छ। अहिले चाहिँ यहाँनिर लास्टै बबाल तरिकाले उम्रिदिरहेछ फेरि। यो अस्ति नै रोपेको खेर उम्रिनु भने चाहिँ, अगाडिकोहरू रोपेको उम्रिनु भने चाहिँ यतिखेर लामो लामो भइसक्थ्यो। यो चाहिँ पछाडि रोपेको उम्रिरहेछ। अनि फेरि मकैहरू चाहिँ यति ठुल्ठुलो भइसक्यो नि त, यसको सेपले गर्दा पनि खासै बढेको छैन, तर पनि बढ्छ होला बिस्तारै। अब यहाँनिर मल टन्नै नै छ। रोप्नु चाहिँ हामीले हरियो काँक्रा भनेर रोपेको, अब कस्तो खालको काँक्रा हो, भए सेतो काँक्रा हो कि सेतो काँक्रा भन्दा त्यस्तो धेरै ठुल्ठुलो फल्दैन, हरियो काँक्रा भन्दा फेरि ठुल्ठुलो फल्छ साथीहरू। त्यही नै हो। अब चाहिँ म टक्कसँगले मल भारी लाएर लानुपर्ने हुन्छ। मल चाहिँ मैले के को लागि लाँदैछु भनेर चाहिँ तपाईँहरूले भिडियोलाई हेर्दै गर्नुहोला, म तपाईँहरूलाई देखाइ नै हाल्नेछु। अब चाहिँ म मल भारी लाउँछु साथीहरू।
अब चाहिँ साथीहरू मैले चाहिँ मल पनि भारी लगाइसकेको छु होइन। अब चाहिँ मल लिएर जानुपर्ने छ, तर पानी परिरहेको कारणले गर्दा चाहिँ मल चाहिँ एकदम धेरै गर्छ।
म चाहिँ बारीमा पनि आइसकेको छु मल ल्याएर चाहिँ मल चाहिँ यहाँ राखिदिएको छु। अनि यता भयो बेल्चा, यो चाहिँ बेल्चा चाहिँ खाडल खन्नुको लागि। अब चाहिँ मैले के रोप्नुको लागि मल लिएको भने चाहिँ तपाईँहरूलाई देखाउँछु म सुरुमा। फर्स्ट अफ अल बिरुवा मैले चाहिँ के को बिरुवा आज रोप्नु लागिरहेको छु भनेर मल लिएर आएको। यस्तो पसिना पसिना भइरहेछ, खासै घाम चाहिँ लागेको छैन, घाम लागेको त झन् साह्रो पर्थ्यो होला। यसरी हामीले यहाँनिर टनेल उडाउनु भनेर गरेको थियौँ, तर टनेल चाहिँ उडायौँ न। यस्तो छ साथीहरू आजको मौसम चाहिँ हल्का धुम्म धुम्मै छ, त्यस्तो धेरै धुम्म त भएको छैन। पानी चाहिँ अहिले चाहिँ पर्ला जस्तो छैन, तर भरेतिर चाहिँ पर्न सक्छ होइन। अहिले चाहिँ एकदम राम्रो छ मौसम। मैले चाहिँ आज यही मेकोडोनीयाको बिरुवा रोप्नुको लागि चाहिँ मल बोकेको साथीहरू। यस्तो छ मेकोडोनीयाको बिरुवा चाहिँ। यो चाहिँ हामीले अस्ति मङ्सिर पुसतिर राखेको बिरुवा अहिले यत्तिको भइसकेको छ।
यो चाहिँ जस उम्रिनु चाहिँ लास्टै धेरै टाइम लाग्दछ, त्यस्तै 2 महिना 3 महिनामा मात्रै उम्रिँदो रहेछ होइन। अब हामीले चाहिँ त्यस्तो धेरै भिजायौँ न, त्यही 24 घन्टा मात्रै भिजाएर रोपेको थियौँ। फेरि यो बिरुवा चाहिँ कस्तो खालके परेछ भने, बिरुवा भन्दा पनि हामीले फल ल्याएको थियौँ, फल चाहिँ कस्तो खालके परेछ भने जस अब हामीले त्यस्तै 2 केजी कति ल्याउनु भएको थियो, त्यसमा चाहिँ आधी जति चाहिँ सबै भित्र कुहिएको परेछ क्या। त्यो पानीमा डुबाउँदाखेरि नै थाहा हुने रहेछ। तपाईँहरूले पनि यदि मेकोडोनीयाको बिरुवा त्यसरी फलै किनेर ल्याएर आफै दल उमार्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले त्यो किन्दाखेरि नै फर्स्ट अफ अल बरु अलिकति दाम लाउनु होइन, त्यसलाई चाहिँ पानीमा डुबाउनु क्या। जति पनि उत्रिन्छ नि त्यो त्यति त्यो उत्रेको जति चाहिँ नल्याउनु, डुबेको जति मात्रै ल्याउनु। जति डुबेको छ त्यो डुबेको जति चाहिँ प्रायः सबै नै उम्रिँदो रहेछ।
हामीले चाहिँ
यो राख्नुभन्दा अगाडि चाहिँ त्यसरी डुबाएर गरेको थियौँ, उत्रेको जतिलाई चाहिँ फालिदियौँ र डुबेको जतिलाई चाहिँ यसरी राखेको थियौँ। डुबेको जति चाहिँ प्रायः सबै नै उम्रिएको छ।
हामीले यहाँनिर त्यस्तै 200 प्लस जति फल चाहिँ सुरुमा राखेको थियौँ होला, तर उम्रिँदा चाहिँ अहिले
त्यस्तै 175 जति चाहिँ उम्रिएको छ होला। अब यो बिरुवाहरू चाहिँ रोप्नुको लागि भनेर मैले आज मल चाहिँ ल्याएको। अब जस आज खासै त्यस्तो धेरै त रोपिँदैन होला, त्यही 6-7 बोट जति रोपिन्छ होला।
यहाँनिर देख्न सक्नुहुन्छ यो उम्रिएको छैन नि। यो चाहिँ के भएर यस्तो भएको भन्दाखेरि
सानैमा किरा लाग्दिँदो रहेछ क्या, यो माटोभित्रै नै किरा लागिदिएको थियो। यो जति पनि नउम्रेको जति चाहिँ जस यो भित्र माटोभित्रै टुसा हल्का अङ्कुराउँदै गर्दाखेरि, बिरुवा अङ्कुराउँदै गर्दाखेरि त्यतिखेरै माटोभित्रै किरा लागिदिएर चाहिँ यसरी नउम्रेको साथीहरू, नत्र भने चाहिँ सबै नै 100मा 100 उम्रिने थिएछ। हो त्यस्तो भएर पनि उम्रेन हाम्रो चाहिँ, किरा लास्टै लाग्दिएको थियो क्या यो भित्रभित्रै।
यो सबै प्रायः किरा लागेको छ क्या। यो दुईवटा हाँगा हुनुको कारणै यो सानोमै किरा लागेर यस्तो भएको। अब म यहाँनिर अलिक ठुल्ठुलोहरू चाहिँ छानेर रोपिहाल्ने हो। आज चाहिँ बिरुवा चाहिँ टन्नै नै छ हामीसँग। अहिलेको साली चाहिँ हामीले आफै दल ल्याएर चाहिँ यसरी उमारेको थियौँ, बिउ ल्याएर चाहिँ मुन्ने गइसकिसकेको छ क्या, पोली छेडेर पनि आउनै मानिरहेको छैन। यति लामो जरा आइसकिसकेको छ। तपाईँहरूले पनि मेकोडोनीयाको खेती गर्न चाहनुहुन्छ भने चाहिँ युट्युब गुगलतिर गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। अब मलाई त खासै त्यस्तो धेरै जानकारी छैन।
अनि हाम्रो गाउँमा चाहिँ धेरै पहिलेदेखि नै यो मेकोडोनीयाको खेती चाहिँ गर्नुभएको छ क्या। जस कसै कसैले चाहिँ फलाउनु पनि थाल्नुभएको छ, उहाँहरूबाट नै हामीले पनि यसो सुन्ने, उहाँहरूले नै भनेको सुनेकोले गर्दाखेरि हामीले पनि यसरी मेकोडोनिया खेती चाहिँ गर्न लागेको छौँ। अब जस खाँदाखेरि एकदम मिठो टेस्टी हुँदो रहेछ, त्यही भएर पनि हामीले चाहिँ अब त्यसरी बृहत खेती गरेर बजारीकरणै गर्न सके पनि आफैले खानुको लागि भए पनि रोपेको साथीहरू हामीले चाहिँ। यसको पर केजीको चाहिँ राम्रै छ प्राइस पनि, पर केजी त्यस्तै 2000-2500सम्म जाँदो रहेछ। त्यही भएर पनि हामीले चाहिँ खेती चाहिँ गरेको। अब व्यावसायिक खेती गर्नु सक्यो भने अझ राम्रो भनेर गरी चाहिँ हेरेको। अब हेरौँ कस्तो हुन्छ होइन। खासै उन्नत जातको बिरुवा त पऱ्यो कि परेन त्यो त थाहा भएन। नेपालको लागि चाहिँ प्रख्यात ठाउँ भनेको चाहिँ नुवाकोट होला र यो हाम्रो सङ्खुवासभामा चाहिँ लुवाकोट भन्ने चैनपुर छेउछाउ कता छ भन्छ, तर म चाहिँ पुगेको छुइनँ होइन। त्यहीँबाट हो हामीले पनि यो फल चाहिँ झिकाएको चाहिँ सङ्खुवासभाको लागि चाहिँ लुवाकोट हो साथीहरू। अब चाहिँ हामीले हाम्रो गाउँतिर पनि खेती चाहिँ गर्दैछौँ, हेरौँ होइन अब कस्तो हुँदो रहेछ। मैले चाहिँ यो खालको बिरुवाहरू चाहिँ यहाँनिर छान्दै निकाल्दैछु, किनभने यस्तो यो चाहिँ अब अलिक बढी नै हुर्किएको छ नि त, कुनै कुनै त अलिक मसिनोहरू नै छ, अलिक हुर्केकोहरूलाई चाहिँ आज रोपौँ भनेर गर्दैछु। हेरौँ अब आज कति रोप्दो रहेछु। यो रोप्ने तरिका मैले कस्तो तरिकाले रोप्छु त्यो पनि हेर्नु होला होइन। अब यसको खेती गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि युट्युब गुगलतिर गएर मेकोडोनिया भनेर सर्च गर्नु होला, सबै आउँछ। अब मलाई त यो बारेमा त्यत्रो धेरै जानकारी छैन, तपाईँहरूले युट्युब गुगलतिरबाट पनि जानकारी लिन सक्नुहुन्छ साथीहरू, सबै पाइन्छ युट्युब गुगलतिर गएर हेर्नु होला।
घारी चाहिँ यस्तो बब्बाल छ नि साथीहरू। अब यहाँनिर चाहिँ हल्का यो घारीलाई यसो यताउता झारहरू उखालेर ठाउँ रेडी पार्नुपर्ने हुन्छ। सुरुमा चाहिँ यता म गर्छु, एउटा खाडल बनाउँछु, त्यहाँदेखि चाहिँ यता यता बनाउँदै लानुपर्ने हुन्छ। अहिले चाहिँ मैले उता घरबाट आउँदाखेरि एक भारी मल चाहिँ लिएर आएको छु। अब चाहिँ म मल चाहिँ अहिले चाहिँ ल्याउँदिनँ, सुरुमा चाहिँ खाडल खन्छु। अब जे होस् 8-10 वटा जति खाडल खनेर चाहिँ त्यहाँदेखि चाहिँ मल बोक्छु सुरुमा, त्यहाँदेखि मात्रै बिरुवा चाहिँ रोप्छु साथीहरू। सुरुमा चाहिँ अब म खाडल बनाउनुको लागि ठाउँहरू रेडी पार्छु। मैले चाहिँ साथीहरू यहाँनिर मेकोडोनिया रोप्नुको लागि ठाउँ रेडी पार्दै गर्दाखेरि झार उखाल्दै गर्दाखेरि चाहिँ बाँसको सानो ठोसा थिएछ, झन्डै आँखा निकाल्दै यहाँनिर हेर्नु, अलिकतिले मात्रै हो आँखामा झन्डै परेको साथीहरू। यस्तो यहाँ चाहिँ ब्लडै आइरहेछ, यस्तो बनाइदियो साथीहरू। त्यहाँनिर उखाल्दै थिएँ होइन, त्यतिखेर चाहिँ उँधो थिएछ, मैले त यस्तो झ्याप्पै घोप्टेर तान्नु पऱ्यो झार भनेको त आँखा झन्डै लगिदियो साथीहरू, यस्तो बनाइदियो नि। अब चाहिँ जे होस् यो तरिकाले चाहिँ मैले यहाँनिर पनि झार उखालिदिएको छु, पर परतिर पनि उखालेको छु। सुरुमा खाडलको लागि ठाउँ रेडी पार्छु, त्यहाँदेखि खाडल खन्छु, त्यहाँदेखि चाहिँ ड्याङ्की ड्याङ मल बोकेर चाहिँ रोप्नुपर्ने हुन्छ साथीहरू मेकोडोनीयाको बिरुवा चाहिँ। तर कुरो चाहिँ लास्टै छ क्या यहाँनिर। मेरो हालत चाहिँ यस्तो बनाइदिएको छ अहिले चाहिँ कुरोले, जिउभरि कुरै कुरो। यो ज्याकेटमा चाहिँ खासै नटालिने खालको ज्याकेट लाएर आएछु आज चाहिँ। फेरि अहिले चाहिँ यस्तो घाम लाग्यो नि साथीहरू, यस्तो पसिनै पसिना भइसकेको छु म चाहिँ। हामीले चाहिँ यो अलैँचीको बिरुवाहरू चाहिँ पोहोर मात्रै रोपेको, कति साथीहरूले अब अलैँचीको बारेमा पनि सोधिराख्नु भएको थियो। यो चाहिँ हामीले ठ्याक्कै रोपेको वर्ष पुग्यो भनौँ न, रोप्दाखेरि चाहिँ यो दुइटा मात्रै रोपेको, अहिले चाहिँ बिरुवा यतिको राम्रो चाहिँ आइसकेको छ। यो चाहिँ रामसाई अलैँचीको बिरुवा हो। यो चाहिँ त्यस्तै 1000देखि 1200 को हाइटमा पर्छ। तपाईँहरूकोतिर चाहिँ कतिदेखि कति हाइटसम्म खेती गर्नुहुन्छ अलैँचीको होइन? हाम्रो चाहिँ त्यस्तै हाम्रो आफ्नै खेती चाहिँ 1000-1200 मिटरदेखि 2500सम्मको हाइटमा छ। तपाईँहरूकोतिर चाहिँ कतिदेखि कतिसम्मको हाइटमा अलैँचीको खेती गर्नुहुन्छ साथीहरू, त्यो पनि कमेन्ट गरिदिनु होला। छन् त हाम्रोभन्दा पनि धेरै तल तलतिर पनि अलैँची खेतीहरू चाहिँ छ, तर हाम्रो आफ्नै बगान चाहिँ 1000-1200 मिटरदेखि 2500सम्मको हाइटमा छ। लगाएको 2देखि 3 वर्षभित्रमा चाहिँ फल दिन थाल्छ। अहिले चाहिँ बिरुवा चाहिँ राम्रै आएको छ, बिरुवाहरू गोड्ने बेला पनि भइसकेको छ, तर गोड्नु चाहिँ नभ्याएको अवस्था अहिले चाहिँ। अब बिस्तारै गोड्नुपर्ने हुन्छ। मकै बारी थियो, साथसाथै अम्लिसोको बगान पनि थियो। हामीले चाहिँ अम्लिसो बगानहरू चाहिँ सबै मासिसकेको छौँ भन्दा पनि हुन्छ। अब यिनीहरू पनि घाँस काटेपछि चाहिँ मासिन्छ, असारको टाइममा काटिदिएपछि चाहिँ फेरि छिट्टै मासिन्छ नि त अम्लिसोको बोटहरू चाहिँ। यो चाहिँ यसपालि हिउँदोमा पनि काटेको छैन, अब बर्खामा चाहिँ काटेर मसाउनु पर्ने हुन्छ साथीहरू। अलैँची लगाइसकेको छौँ, त्यही भएर पनि कुचोहरू चाहिँ अम्लिसोहरू चाहिँ मास्नुपर्ने हुन्छ। त्यही मैले चाहिँ अहिले चाहिँ 8 ठाउँ जति चाहिँ यसरी झार पनि उखालिसकेको छु होइन। अब चाहिँ टक्कसँगले खाडल हान्नु थाल्नुपर्ने हुन्छ। झार चाहिँ यसरी उखालेको छु मैले चाहिँ। यो चाहिँ हामीले पोहोर मात्रै लगाएको अलैँचीको बिरुवा हो साथीहरू। कुनै कुनैले चाहिँ यहाँनिर फलेको पनि छ रहेछ, म देखाइदिन्छु तपाईँहरूलाई। यसले चाहिँ फलेको रहेछ क्या यसै पालि, यो लगाएकै साली फलेको छ। यो भर्खर वर्षी मात्रै पुग्दैछ, यसले चाहिँ फल्नु चाहिँ फलेको छ, तर लगाएकै साली त अब त्यस्तो राम्रो फल्दैन नि त। जो फल्नु चाहिँ फलेको छ, फल्यो भन्दा फल्यो भन्ने चाहिँ भएको छ होइन। दुईवटा थुङ्गा लागेको थिएछ, एउटा थुङ्गामा चाहिँ गोटी पनि लागेको छ। अब चाहिँ म चाहिँ खाडल हान्नुपर्ने छ साथीहरू, टक्कसँगले सुरुमा चाहिँ खाडल खनेर त्यहाँदेखि चाहिँ मल बोकेर चाहिँ बिरुवा लाउनु पर्ने हुन्छ। खाडल चाहिँ अब त्यस्तो धेरै गहिरो चाहिँ खन्दिनँ, किनभने मल धेरै छैन नि त, त्यही एक एक डोको मात्रै लाउने हो, त्यो पनि पुग्छ कि पुग्दैन सबैलाई त।
अहिलेको लागि चाहिँ मैले 8वटाको लागि चाहिँ ठाउँ तयार पारिसकेको छु। अब हेरौँ, मल सुरुमा लिएर लाउनु पर्ने हुन्छ। यतिमा चाहिँ खाडल चाहिँ त्यस्तो धेरै गहिरो छैन, यतिको मात्रै खनेको छु। मल धेरै नभएको कारणले गर्दाखेरि चाहिँ 8वटा खाडल चाहिँ तयार पारिसकेको छु। तर यस्तो कडा घाम लागिरहेको छ नि साथीहरू, पसिनै पसिना भइरहेछ। अब चाहिँ अघि मैले यता आउँदाखेरि एक डोको मल लिएको थिएँ, त्यो मल लाएर चाहिँ एउटा चाहिँ रोपिराख्नुपर्ने हुन्छ। त्यहाँदेखि चाहिँ फेरि मल लिनु जानुपर्ने हुन्छ साथीहरू। यो चाहिँ साथीहरू सुँगुरको मल हो होइन। सुरुमा चाहिँ यसरी मल लाउने हो, टक्कसँगले गर्दैछु। यस्तो साह्रो धेरै कुरो रहेछ क्या यो बारीमा चाहिँ, कुरै कुरो भएको छ है, भर्खर कुरो फुल्नु थालेको छ यहाँ चाहिँ। र यस्तो साह्रो कुरो पनि लाग्यो। अब यो चाहिँ निकाल्दाखेरि चाहिँ यसरी निकाल्नु भनेको निस्किन्छ कि निस्किँदैन होइन, सर्लक्कै निकालिदिनु पऱ्यो भनिरहेको छु। पोलीबाट चाहिँ निकालिसकेको छु म चाहिँ बिरुवा चाहिँ। यस्तो छ साथीहरू बिरुवा चाहिँ। यो चाहिँ मेकोडोनिया नट्सको बिरुवा हो। तपाईँहरूलाई पनि यो मेकोडोनिया नट्सको खेती गर्नु मन लागेको छ भने चाहिँ गर्नु होला। खाँदाखेरि चाहिँ एकदम दामी टेस्टी हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ यहाँनिर रोप्दैछु साथीहरू। अब आजबाट चाहिँ यो चाहिँ एकदम पाकेको मल हो, त्यही भएर खासै त्यस्तो धेरै असर गर्दैन भनेर चाहिँ मैले चाहिँ डाइरेक्ट मलमै रोपिदिनु लागेको छु यो बिरुवालाई चाहिँ। यस्तो छ, यसको चाहिँ यति लामो जरा पनि कटेर गइसकेको थिएछ। अब यो जरा त अघि घामले सुकिसकेको छ, मैले अघि उखालिदिएको थिएँ, अहिले मात्रै उखालेर ल्याउनु पर्ने छ, अघि नै उखालेकोले गर्दा यो चाहिँ मरेको छ। तर पनि यहाँनिर माटोमा यसको जराहरू छ, त्यसले गर्दाखेरि यसलाई राम्रै हुन्छ। अब त्यसलाई यो तरिकाले रोपिदिने हो, टक्कसँगले चाहिँ यो तरिकाले रोपिदिने हो। त्यसलाई चाहिँ वरिपरिबाट माटोले छोपिदिइराख्नुपर्ने हुन्छ यो तरिकाले चाहिँ। पोहोर साली चाहिँ हामीले यो बारीमा अलैँचीको बिरुवा लगाएको थियौँ, यो साली चाहिँ मेकोडोनीयाको बिरुवा रोप्दैछु म चाहिँ साथीहरू। अब हेरौँ यो मेकोडोनिया चाहिँ कतिको छिटो बढ्दो रहेछ। मल चाहिँ जे होस् राम्रै तरिकाले लाउनु चाहिँ लाएर रोपेको छु, हेरौँ अब कस्तो हुन्छ। खासै त्यस्तो धेरै मल त लाउनु पाइएन, तैपनि एउटा बिरुवालाई यतिको मल यो सालीको लागि ठिकै हुन्छ कि जस्तो लागेको छ। अब एक वर्षमा यसले कस्तो रिजल्ट दिँदो रहेछ त्यो पनि हेर्नुपर्ने हुन्छ। लगाएको मललाई चाहिँ पुरै वरिपरिबाट माटोले छोपिदिइराख्नु क्या। ल्याएको मलले एउटा बिरुवा पनि रोपिराखेको छु। आज चाहिँ कतिवटा रोप्दा रहेछु, अघि 8वटाको लागि भनेर खाडल चाहिँ खनिसकेको थिएँ। 8वटा मध्येमा एउटा चाहिँ रोपिसकेको छु। अब चाहिँ 7वटा खाडलमा बाँकी छ साथीहरू। अब चाहिँ सुरुमा मल बोक्छु, त्यहाँदेखि चाहिँ अन्तिममा सबै बिरुवा चाहिँ लगाइदिन्छु म। अब के कति टाइम लाग्छ मलाई त्यो 7वटा बिरुवा रोप्नुको लागि चाहिँ टाइम चाहिँ अलिक बढी लाग्ने भनेको चाहिँ अब चाहिँ मल बोक्दाखेरि हो, नत्र भने चाहिँ त्यस्तो धेरै टाइम चाहिँ लाग्दैन। आज त्यही 8वटा मात्रै रोपाइ हुन्छ कि अलिक बढी रोपाइ हुन्छ, त्यो चाहिँ अब अन्तिमसम्म भिडियोलाई हेर्नु होला। सबै म भन्ने हाल्ने छु आज कतिवटा बिरुवा रोप्ने सफल हुन्छु साथीहरू। हेरौँ अब सुरुमा चाहिँ यो 7वटा खाडलमा चाहिँ पुरै हाल्छु, त्यहाँदेखि फेरि मल उब्रेछ भने चाहिँ र आज भ्याइएछ भने फेरि रोप्छु, भ्याइएन छ भने आज चाहिँ त्यति नै रोप्दाखेरि रात पऱ्यो भने चाहिँ त्यहाँदेखि चाहिँ भोलितिर रोप्नु पर्ने छ साथीहरू। यस्तो गर्मी भइरहेछ नि, मैले चाहिँ पुरा ज्याकेट लगाइराखेको छु अनि टोपी पनि ओढिदिरहेको छु। फेरि अहिले चाहिँ हल्का घाम चाहिँ त्यस्तो मजाले चाहिँ लागेको छैन, बादल लागिदिइराखेको छ। तर एकछिनबाट चाहिँ फेरि भए पानी पर्ने हो कि होइन, कि फेरि घामै लाग्नु सक्छ, पानी पनि पर्न सक्छ, बर्खाको दिन हो, टुङ्गै हुँदैन साथीहरू। साथीहरू मैले चाहिँ जम्मा चाहिँ 9वटा खाडल बनाएर एउटामा चाहिँ अघि नै रोपिसकेको छु, अघि नै देखाइसकेको छु तपाईँहरूलाई मैले कसरी रोपेँ भनेर पनि। 8वटा खाडलमा पनि मल चाहिँ पुरै बोकिसकेको छु। यहाँनिर छ एउटा खाडल, यो तल्लो गरामा चाहिँ 5वटा खाडल छ र यो माथिल्लो गरामा चाहिँ 4वटा खाडल छ साथीहरू। यहाँनिर चाहिँ एउटा खाडल, यहाँदेखि यहाँ पर एउटा छ, अनि यहाँनिर छ एउटा चाहिँ पल्लो छेउमा छ। यसमा चाहिँ 4वटा खाडल छ साथीहरू। मल चाहिँ प्रत्येक खाडलमा एक एक डोको एक एक डोको दरले लगाएको छु मैले चाहिँ। अब चाहिँ टक्कसँगले बिरुवा रोप्ने हो। यस्तो साह्रो पसिनै पसिना भएको छ नि साथीहरू, पुरै सब शरीरै भिजिसकेको छ पसिनाले चाहिँ। यहाँनिर आँखा पनि यस्तो भइरहेछ। आज चाहिँ जे होस् ठुलै दशाबाट चाहिँ बच्यो भनौँ न, अलिकति माथि मात्रै भएको भए आँखामा पक्कै पर्थ्यो। कस्तो यस्तो झार फाल्नु भनेर गोपिँदाखेरि चाहिँ सिधै बाँसको सानो चोके थिएछ, खप्पै परेको क्या यहाँनिर चाहिँ। तर धन्न आँखामा चाहिँ परेन, जे होस् बच्नु चाहिँ बच्यो होइन। अब चाहिँ एक एक डोको दरले मल चाहिँ लगाइदिएको छु मैले चाहिँ। जे होस् ठिक ठिकै नै खनेछु खाडल चाहिँ, त्यस्तो धेरै ठुलो पनि होइन सानो पनि होइन, ठिक्कको खनेछु खाडल चाहिँ मैले सबै अन्दाजले खनेको थिएँ। पसिनै पसिना भएको छ साथीहरू, यस्तो पसिना चाहिँ अब धेरै नै बगाउनु पर्ने छ होइन जिन्दगीमा। अहिले चाहिँ हल्का घाम चाहिँ मिर मिर मात्रै भइराखेको छ, खासै त्यस्तो मजाले चाहिँ लागेको छैन। अघि चाहिँ यस्तो साह्रो लागेको थियो नि घाम मल बोक्दाखेरि चाहिँ। अब चाहिँ म बिरुवा ल्याएर चाहिँ बिरुवा रोप्ने छु साथीहरू। बिरुवा चाहिँ यहीँ तलनिर छ, यहाँ तल सानो टनेल चाहिँ, टनेल भन्दा पनि त्यहाँनिर बिरुवा राखेको थियो हामीले। खासै त्यस्तो धेरै केहीको असर नपरेर चाहिँ हामीले टनेल चाहिँ नलाइदिएको हो। असिनाहरू धेरै ठुल्ठुलो आउँछ होला भनेको थियौँ, असिना आउनु त आयो तर त्यस्तो धेरै प्रभाव पारेन यहाँनिर चाहिँ, त्यही भएर हामीले चाहिँ यहाँ टनेल लगाइदिउँ न। अहिले चाहिँ साथीहरू तिर्खाल चाहिँ लास्टै फ्याँक भएको अवस्था हो चाहिँ। एकछिन चाहिँ मजाले बिसाएर चाहिँ पानी सानी खाएर चाहिँ गर्नुपर्ने हुन्छ काम चाहिँ। यस्तो साह्रो पसिना छ साथीहरू, पसिनाले चाहिँ लथ्रकै भिजेको छ जिउ चाहिँ, लुगाहरू चाहिँ यस्तो साह्रो भिजेको छ साथीहरू पसिनाले। 9वटा खाडल खनेर यसरी मल लाएर पनि एउटामा चाहिँ अघि नै रोपिसकेको छु। अब चाहिँ बाँकी छ 8वटा रोप्नुको लागि। बिरुवा झिक्दा चाहिँ पोली ब्यागबाट चाहिँ यो तरिकाले झिक्ने साथीहरू, यसरी सर्लक्कै दामी आउँछ क्या। यहाँनिर चाहिँ दुईवटा हाँगा देखिराख्नु भएको होला, यो र यो दुईवटा हाँगा। यो चाहिँ कसरी भएको भने यो सबै किराले खाइदिएको क्या यस्तो, एकदम धेरै बढी किरा लाग्दो रहेछ यसमा पनि। यस्तो छ अहिले चाहिँ। अब पोली ब्यागसँगै रोप्यो भने त अब यसको जराहरू त्यति मजाले मलमा यताउता फिजिनु पाउँदैन, त्यही भएर चाहिँ यसरी पोली ब्याग चाहिँ निकालेर रोप्ने हो साथीहरू। टक्क हल्का खाडल बनाएर चाहिँ ठ्याक्कै यसलाई पुरिने गरेको यो तरिकाले चाहिँ रोप्ने हो साथीहरू। आज फर्स्ट टाइम हो क्या यसरी मेकोडोनिया रोप्दै गरेको चाहिँ। अब मैले चाहिँ यो तरिकाले रोपिदिँदैछु मल लाएर चाहिँ। मललाई चाहिँ अब हल्का बाहिरबाट चाहिँ माटोले पुरिदिँदैछु, किनभने चाहिँ अब यो मलको उर्वर शक्ति चाहिँ घाम पानीले नउडाओस् नबगाओस् भनेर चाहिँ यसरी चाहिँ माटोले छोपिदिँदैछु साथीहरू। तपाईँहरूले चाहिँ कस्तो तरिकाले कुन टाइममा रोप्नु भएको छ, यदि रोप्नु भएको छ भने चाहिँ कसरी रोप्नु भएको छ भने चाहिँ कमेन्टमा भनिदिनु होला। मैले चाहिँ अहिले जेठतिर रोप्दैछु साथीहरू। आजको लागि चाहिँ साथीहरू मैले चाहिँ मेकोडोनिया नट्सको बिरुवा पनि 9वटा चाहिँ रोपिसकेको छु। अब बाँकी चाहिँ अरू चाहिँ भोलितिर रोप्नु पर्ने हुन्छ, भ्याइयो भने, होइन भने चाहिँ फेरि अलिक पछाडि नै भए पनि रोप्नु पर्ने हुन्छ। आज चाहिँ 9वटा मात्रै रोपेँ मैले चाहिँ। यिनीहरू एउटा बिरुवादेखि अर्को बिरुवाको दूरी चाहिँ त्यस्तै 5 देखि 6 मिटरको दूरीमा चाहिँ रोपेको छु। अब यहाँनिर छ एउटा चाहिँ ठ्याक्कै त्यो यो अलैँचीको बोट देखिएकोदेखि उतापट्टि छ, अनि एउटा चाहिँ यहाँ पर छ। अब यति जस त्यस्तै 5 देखि 6 मिटरको डिफ्रेन्समा चाहिँ रोपेको छु। अब हेरौँ कस्तो हुँदो रहेछ होइन, एक वर्ष पछाडि यसको रिजल्ट हेरौँ कतिको फस्टाएर आउने हो, कस्तो हुने हो। जस यसरी मजाले मल मिलाएर रोपेको चाहिँ हामीले योचोटि हो। पहिले चाहिँ अलिअलि मात्रै मल लाएर रोपेको थियौँ, जस योचोटि चाहिँ राम्रै मल लाएर चाहिँ रोपेको छु। रोप्नु चाहिँ मैले यो 9वटा बिरुवा चाहिँ। अब फेरि भोलितिर रोप्ने बिरुवाहरू पनि यही तरिकाले रोप्ने रोप्नु चाहिँ। अब त्यस्तो धेरै सबै हामीले जति बिरुवा उमारेको छौँ त्यो सबै चाहिँ रोप्नु चाहिँ रोप्दैनौँ होला हामीले। त्यत्रो धेरै त रोपेर पनि अब खेती गर्नु पनि गाह्रो हुन्छ, त्यही भएर पनि सबै चाहिँ रोपिदिनु होला। अब यसो गाउँघरतिर पनि अलिअलि चाहिँ दिनुपर्ने हुन्छ, खेती गर्नु इच्छा लाग्नेहरूलाई चाहिँ दिनुपर्ने हुन्छ साथीहरू। अब चाहिँ रात पनि पर्न लागिसक्यो, झ्याउकिरीहरू पनि कराउन थाल्यो। अब चाहिँ म घर जानुपर्ने हुन्छ अनि घरमा गएर चाहिँ टक्कसँगले नुहाइधुवाइ गर्ने हो साथीहरू। मेकोडोनीयाको बिरुवा चाहिँ टन्नै नै छ। यत्रो धेरै बिरुवा रोप्नुको लागि चाहिँ मलहरू पनि धेरै नै चाहिने रहेछ र अलिकति बढी नै लगानी पनि लाग्छ साथीहरू। अब यति धेरै नै त खेती गरिँदैन, त्यस्तै 60-70 बोट जति चाहिँ गरिन्छ कि भन्ने लागिरहेछ। अब हेरौँ मलले कतिसम्म पुग्दो रहेछ, मलले पुगेसम्म चाहिँ गर्नु भनिरहेको छु। त्यही नै हो साथीहरू, आजको भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्टमा प्रतिक्रिया दिनुहोला। साथसाथै च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला। आजको लागि चाहिँ यति नै। See you next vlog, bye bye गाइजहरू।